अस्ट्रेलियाको शीर्ष डिभिजन महिला फुटबल लिग निन्जा ए लिगमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा स्ट्राइकर सावित्रा भण्डारी साम्बा आबद्ध वेलिङटन फोनिक्सले लगातार दोस्रो जित हात पारेको छ। मंगलबार सम्पन्न खेलमा वेलिङटनले वेस्टर्न सिडनी वान्डर्स एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्यो। खेल हेर्न मैदान पुगेका नेपाली समर्थकहरूले साम्बा साम्बा भन्दै हुटिङ गर्दै खेललाई थप रोमाञ्चक बनाएका थिए। खेलको दोस्रो हाफमा साम्बाले एक गोल गर्दै अर्को गोलका लागि निर्णायक पास प्रदान गरिन्। खेलको 7औं मिनटमा मेनको गोल मार्फत वेलिङटनले अग्रता लिएको थियो। त्यसपछि 48औं मिनटमा साम्बाले गोल गर्दै अग्रता दोब्बर पारिन् र टोलीलाई जिततर्फ अग्रसर गराइन्। त्यसको 4 मिनटपछि अर्थात् 52 मिनटमा मेनले व्यक्तिगत दोस्रो तथा टोलीका लागि तेस्रो गोल गर्न सफल भइन्। सो गोलका लागि साम्बाले महत्वपूर्ण पास उपलब्ध गराएकी थिइन्। यससँगै साम्बाले वेलिङटनका लागि लगातार दोस्रो खेलमा गोल गर्न सफल भएकी छिन्। यसअघि सिडनी विरुद्धको खेलमा वेलिङटनले 7-0 को शानदार जित निकाल्दा साम्बाले 2 गोल गरेकी थिइन्। यद्यपि ह्याट्रिक गर्न भने सकिनन्। लगातार दोस्रो जितसँगै न्युजिल्यान्डको वेलिङटन फोनिक्स अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको छ। टोलीले हालसम्म 7 खेलबाट 11 अङ्क जोडेको छ, जसमा 3 जित र 2 बराबरी समावेश छन्। 11 टोली सहभागी लिगमा वेलिङटन फोनिक्स न्युजिल्यान्डबाट प्रतिस्पर्धा गर्ने एकमात्र टोली हो भने बाँकी 10 टोली अस्ट्रेलियाका छन्। मैदानमा साम्बा उपस्थित हुँदा समर्थकहरूले साम्बा साम्बा भन्दै हुटिङ गर्नुले उनको लोकप्रियता मात्र होइन, नेपाली फुटबलप्रतिको गर्व पनि झल्काउँछ। खेलभरि नेपाली झण्डा बोकेर उपस्थित समर्थकहरूले साम्बालाई निरन्तर हौसला प्रदान गरिरहेका हुन्छन्, जुन आजको खेलमा पनि देखियो। साम्बाले गोल गर्दा वा अवसर सिर्जना गर्दा स्टेडियममा नेपाली समर्थकहरूको उत्साह चरममा पुग्ने गर्छ। विदेशको लिगमा नेपाली खेलाडीहरूलाई यति ठूलो समर्थन मिल्नु नेपाली महिला फुटबलका लागि प्रेरणादायी पक्ष बनेको छ। साम्बाको मेहनत, निरन्तरता र गोल क्षमताले नेपाली समर्थकहरूको विश्वास झनै बलियो बनाउँदै लगेको छ। उनको प्रदर्शनसँगै वेलिङटन फोनिक्सका खेलहरू नेपाली समर्थकहरूका लागि विशेष आकर्षण बन्न थालेका छन्। नेपाली खेलकुद सम्बन्धी यस्ता यस्तै अपडेटहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामी सँगै रहनुहोला। धन्यवाद।